तिमी नै हो मेरो माया, तिमी नै हो सहारा, तिमीलाई सोचे जिन्दगी।
जस्तो कि अब हामी यहाँ आउनुभन्दा अगाडि चाहिँ उहाँलाई जस्तो नेपाली गाना गर्नु थियो होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँले एकदमै रिसर्च गर्नुभएको थियो लोकदोहोरी अन्त नेपाली गानाहरू चाहिँ कस्तो टाइपको हुन्छ भनेर।
दिलमा झर्छु कि क्या हो, जालमा पर्छु कि क्या हो, कस्तो ह्यान्डसम बन्यो म त मर्छु कि क्या हो।
अब यस्तो नि त, अब उहाँको पैसा चाहिँ अब मुम्बईको पैसा चाहिँ मुम्बईको लागि थोरै हुन्छ, तर नेपालको लागि धेरै हुन्छ नि त।
खर्च त जोरै भयो नि।
यहाँ पर ये जो लोकगीत बनता है तो मैंने देखा it's typical, लड़के को बिठा दिया, लड़की को बिठा दिया और गाना स्टार्ट हो गया।
नमस्ते, म अस्मी रिसाल, म चाहिँ यहीँ नेपाल हो, मेरो घर तेह्रथुम जिल्ला। अनि म बस्न चाहिँ अहिले पहिले चाहिँ काठमाडौँ नै बस्थेँ, अहिले चाहिँ म मुम्बई बस्छु। मुम्बईबाट आएको विशेष गरी यही भिडियोको लागि।
नमस्ते, मेरो नाम श्यामाश्री शेर्पा हो अनि म चाहिँ सिक्किमदेखि हो, तर अब नेपाली नै हो, इन्डियन नेपाली। अन्त बस्नु चाहिँ म मुम्बईमा बस्छु। अन्त म एउटा एक्टर हो, मैले मुम्बईमा धेरै काम गरिसकेको छु। अन्त यो नेपाली प्रोजेक्ट चाहिँ मेरो फर्स्ट हो। That's it.
So इन्डियामा के के गर्नुभयो तपाईँले चाहिँ? पहिले तपाईँबाट सुरु गरौँ।
मेरोबाट मैले सिरियल गरिसकेको छु। अन्त अहिले मेरो सिरियल हालैमा सुटिङ पनि चलिरहेछ। 52 वटा एपिसोड मैले सुर्बी भन्ने एउटा सिरियल छ, मेरै नाममा उयो लिड एज अ लिडै गरिरहेको छु। अन्त त्यो चाहिँ 52 वटा एपिसोड सुट गरेर आएको। अन्त अब अझै त्यो टेलिकास्ट भइसकेर फेरि हामीले फेरि स्टार्ट गर्ने हो सुट। अनि एडहरू गरिसकेको छु, म्यागी, आइपिएल, बिग बजारहरू, अनि त्यहाँदेखि डान्स भिडियोज, अन्त यो के भन्नु अब सर्ट फिल्मसहरू। अन्त म एउटा ट्रेन्ड एक्टर पनि हो, मुम्बईदेखि नै ट्रेनिङ गरेको।
नेपालमा कति दिन बस्नुहुन्छ अब?
नेपालमा त म आएको त 20 दिन जति भइसक्यो, अब भोलि फर्किने कुरा छ।
यो गीतको लागि मात्र आउनुभएको थियो?
हजुर, यही गीतको लागि हो। अन्त माथि अलिकति घुम्नु पनि नेपाल, अन्त पाथिभरा दर्शनहरू गर्नु, त्यतिको लागि आएको।
कहाँ कहाँ घुम्नुभयो नेपाल यो 20 दिनमा?
नेपाल त हामी त लाइक काठमाडौँमै घुम्यौँ, पोखराहरू जानु चाहिँ टाइम मिलेन। अन्त यता ताप्लेजुङहरू गयो, पूर्व साइड चाहिँ अलिक घुम्यो।
यो भ्रमण वर्ष नेपाल घुम्ने वर्ष थाहा छ तपाईँलाई? भिजिट नेपाल 2020
भिजिट नेपाल 2020 ला थाहा भएन, सुन्नु भएको छैन, सुनेको छैन।
सुन्नुभएको छैन है?
हजुर,
गायिकालाई मैले सोध्न चाहेँ, यो गीत चाहिँ के छ, तपाईँ यही गीतको लागि भनेर इन्डियादेखि आउनुभएको?
खासमा चाहिँ अहिले जुरेको भनौँ न, अब यो गीतको लागि भिडियो गर्ने चाहिँ पहिलेदेखि नै सोच थियो। अनि खासमा मेरो चाहिँ घरमा पूजाआजा थियो, त्यही भएर आएको। अनि आएको बेलामा मेरो साथीहरूसँग पनि कुरा भइरहेको थियो, पहिलेदेखि नै भिडियो गर्ने भनेर चाहिँ हामीले मुम्बईमै प्लान गरेको थियौँ। अनि यहाँ आएपछि चाहिँ ल म पनि नेपाल जाने प्लान भएको छ, ल गरौँ न त भनेर अनि साथीहरूसँग सल्लाह गरेर आएको वहीँबाट।
के छ, मुम्बईमा चाहिँ तपाईँले नेपाली गीतको भिडियो गर्न सम्भव थियो कि थिएन? नेपाल आउनुपर्ने आवश्यकता थियो कि थिएन?
मुम्बईमा पनि सम्भव छ, तर यहाँको जस्तो राम्रो हुँदैन नि त। अब यहाँको भनेको सबैजना नेपाली हुनुहुन्छ, काठमाडौँमा नेपाली दाजुभाइ सबै दिदीबहिनीहरू, अनि यहीँ गर्नु मन लागेर चाहिँ यहीँ आएको।
तर यहाँकोहरूले त धेरै फेरि मुम्बई राम्रो हुन्छ भन्दै यहाँबाट उता जान्छन्, तपाईँहरू बनारसमा यता
होइन, नेपालीको लागि नेपाली भिडियो त नेपालमै राम्रो हुन्छ।
मेन चाहिँ हाम्रो गानै लोकदोहोरी भएर फोक सङ होइन नेपाली, अब त्यो त जहाँ जस्तो देश त्यस्तै भेष भनेको जस्तै हो। अब नेपालमै त्यसको त अब एउटा खिलेर आउने चिजै यहीँ हो नि त, नेपालमै। अन्त प्लस क्राउडहरूदेखि लिएर हाम्रो जो कोरसहरू छ सबै हामीलाई नेपाली अब एउटा देखाउनु थियो।
नेपाली नै चाहिएको थियो नि त कोरसहरू, त्यही भएर चाहिँ नेपालमै आएको।
त्यही। अन्त
कतिको राम्रो बन्यो जस्तो लागेको छ भिडियो?
हाम्रो लागि त एकदमै राम्रो बनेको छ होइन, अब चाहिँ श्रोताहरूले चाहिँ मन पराउनु पर्यो।
सबैजनाले आफ्नोबाट चाहिँ एकदम मेहनत चाहिँ एकदमै भएको छ हाम्रोबाट पनि।
हामीलाई आशा पनि छ एकदम राम्रै भएको छ, मन पराउनुहुन्छ भनेर।
हामी मुम्बईदेखि नै प्रिपरेसन गरेर है त्यताबाटै आएको छौँ। यहाँनिर नेपालमा कन्ट्याक्ट थियो हाम्रो, यहीँ सिने क्लासिकसँगै फोनबाट चाहिँ अलिकति प्रि प्रोडक्सन्सहरू चलिरहेको थियो, तर अब त्यो चाहिँ अब फेरि यहाँ आएर नेपालमै आएर सबै सुटिङहरू सबै गऱ्यो राम्रोसँगले।
योभन्दा पहिला अरू गीतहरू गाउनुभएको थियो तपाईँले?
मैले गाएको थिएँ।
भिडियोहरू पनि बनेको थियो?
भिडियोहरू चाहिँ मेरो 3-4वटा भिडियो छ युट्युबमा, अस्मी रिसाल भनेर सर्च गर्नुभयो भने आउँछ।
एउटा कुनै गीत तपाईँको एक लाइन सुनाइदिनु न, पहिला रिलिज भइसकेको, अहिले पनि दर्शकहरूलाई थाहा होस्
सबैभन्दा कस्तो भिडियो बनेको कि अडियो?
भिडियो बनेको बजारमा अरूले सुनिसकेको।
ए हुन्छ, मैले प्रताप लामासँग गाएको थिएँ होइन।
यतातिर नि फर्किँदै
थोरै सुनाउँछु त दुई लाइन। तिमी नै हो मेरो माया, तिमी नै हो सहारा, तिमीलाई सोचे जिन्दगी। तिमी नै हो मेरो माया, जिन्दगी हो आज फेरि म उड्दैछु। यो गीत चाहिँ मैले गाएको थिएँ प्रताप लामासँग। अहिले युट्युबमा पनि छ, टेलिभिजनहरूमा पनि धेरै बजेको थियो अनि सबैजनाले जस राम्रै कमेन्ट गर्नुभएको थियो।
तपाईँको यो भिडियोमा खेल्ने केटा पनि उताबाट आउनुभयो कि नेपाली? उहाँ पनि नयाँ हुनुहुँदो रहेछ।
यहाँ नै अम्बर होइन,
अम्बर सुवेदी। अम्बर Subedi चाहिँ यता पोखराकै हो, नेपाली होइन।
Ambar Subedi.
अन्त तर उसले पनि मुम्बईबाटै सिकेको, त्यहीँ हाम्रो चाहिँ भेटघाट भएको,
मुम्बईमै एक्टिङ सिकेको हो। हाम्रो चाहिँ एउटै एकाडेमी थियो एक्टिङ क्लासको।
एउटै एकाडेमी भएर चाहिँ अब चिनजान भएको।
भनेपछि यो भिडियोमा प्राविधिक टिम बाहेक सबैजना उताबाट हुनुभयो होइन?
हजुर, सबै मुम्बईबाटै हो।
कोरियोग्राफर, एक्टर, सिङ्गर
अन्त
सबैजना वहीँबाट हो।
सबैजना।
हाम्रो यहाँ नेपाली हाम्रो प्रदीप दाई, प्रदीप श्रेष्ठ दाई, उहाँले पनि यहाँ एज अ कोरियोग्राफर हेल्प गर्नुभएको छ होइन। अन्त डान्स स्टेप्सहरू उहाँको हो। अन्त
Yes.
He's saying कि मतलब जैसे बॉलीवुड में तो बहुत ज़्यादा कंपटीशन है, तो because of that you are here in Nepal industry और what is it?
No, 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 it's इसकी वजह से नहीं है। जब मैं अस्मी से मिला, जब अस्मी ने मुझे गाना सुनाया और जो मिठास है इस गाने में, जो कोरियोग्राफी बनाने में जो मज़ा है इसमें, और इस टाइप की कोरियोग्राफी मैंने देखी नहीं है। मतलब जिस हिसाब से मैंने सर्वे किया था कि कौन सा गाना आएगा, कैसे गाने बन रहे हैं यहाँ पर, उस हिसाब से जो मेरा कॉन्सेप्ट था, सो I really felt कि ये कॉन्सेप्ट वहाँ आना चाहिए and people should see that thing. And regarding struggle and all, ये मैं नहीं मानता इसके बारे में।
नेपाली भिडियोहरू कति हेर्नु भएको छ उहाँले सोध्नु त?
नेपाली भिडियो कितना देखा है तुमने?
यो जो यूट्यूब्स पर है बहुत सारे तुम लोगों जैसे उसने तुम लोग ने
हाँ, जस्तो कि अब हामी यहाँ आउनुभन्दा अगाडि चाहिँ उहाँलाई जस्तो नेपाली गाना गर्नु थियो होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँले एकदमै रिसर्च गर्नुभएको थियो लोकदोहोरी अन्त नेपाली गानाहरू चाहिँ कस्तो टाइपको हुन्छ भनेर। अन्त जस्तो अब नेपाली लोकदोहोरी चाहिँ मेन चाहिँ अब दुईजना बसेर क्वेसन आन्सर दिने खालके हो, राइट।
दो, राइट
अन्त त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति डिफ्रेन्ट बनाउनु मन थियो, एउटा स्टोरी जस्तै भएर भिजुअल ट्रिट हुन्छ नि एउटा अडियन्सहरूलाई, दर्शकहरूलाई, त्यसले गर्दा चाहिँ।
because
सो
अन्त
song,
पहिलो डेब्यू भिडियो नै किन फ्लोकमै चाहिँ चुन्नुभयो त ओमकारजीले?
yes
debut फर्स्ट भिडियो थियो।
ओमकारजीले चाहिँ सुन्नु भएन, Why did you choose folk song first, like in Nepali?
folk, because ये जो गाना है, जो हम लोग ने ये वर्डिंग सुना है इसका, इतना प्यारा, इतना मीठा से एक मस्ती है इस गाने में।
थोड़ा गा के सुनाइए ना।
अरे
थोड़ा सा
गाएकै सुना त थोडा राम्रो राम्रो।
हमारा स्टार्ट एक बार बता दो, मैं गा के था।
कस्तो ह्यान्डसम भन्यो।
कस्तो ह्यान्डसम भन्यो म त मर्छु कि क्या हो, दिलमा झर्छु कि क्या हो, जालमा पर्छु कि क्या हो, दिलमा झर्छु कि क्या हो, जालमा पर्छु कि क्या हो, कस्तो ह्यान्डसम भन्यो म त मर्छु कि क्या हो।
ओके, सो यो तपाईँले बनाउन चाहेको जस्तो भिडियो भयो कि भएन?
सो
तुमने जैसे सोचा था वैसे विजुअल आया कि नहीं, एक्सपेक्टेशंस?
यस, वैसे ही आया। एक्चुअली क्या था, हमारा प्री प्रोडक्शन बहुत अच्छा था, तो we started working इससे लाइक 20 डेज बिफोर, और एक एक लाइन का कन्वर्ट करके उसको हिंदी में मुझे करना पड़ा स्टडी, एंड then उसी हिसाब से हमको वो पोर्ट्रे करना पड़ा।
राइट,
तो जो गाना बना है, I feel it's very perfect now.
So model चाहिँ नेपाली नै ल्याउनु भयो, जसले नेपाली फिल्म पनि गरिसक्नु भएको छ, अमर सुवेदी होइन?
हजुर।
किन इन्डियाबाटै चाहिँ सबै टिम आएपछि उतैबाट चाहिँ किन नलिएर आएको?
के भयो भन्दाखेरि चाहिँ मोडल पनि हाम्रो एउटा टिम जस्तै भयो क्या।
Yes,
हामीले इन्स्टिट्युटमै भेट्यौँ अम्बर सुवेदीलाई, उतैनिर मुम्बई इन्स्टिट्युटमै उहाँ पनि सिक्नु भएको छ एक्टिङ होइन। अन्त त्यसले गर्दा कन्ट्याक्टमा थियो। अन्त अस्मिनले त राम्रोसँगले चिनाएको थियो। अन्त हामीले सोच्यो कि why not Ambar.
एउटा त साथी भएको नाताले पनि हो, एकदम हामी चाहिँ क्लोज फ्रेन्ड हो सबैजना, एउटै टिम
and we have thought him, so
ओके, सो ओमकारजीको
हो, त्यही भएर
yes.
यो म्युजिक भिडियो नै फर्स्ट हो कि अथवा इन्डियामा गरिरहनु भएको छ?
जैसे मतलब मैंने it's my first, yes, it's my first music video, but इससे पहले मैंने शॉर्ट फिल्म्स डायरेक्ट की है मुंबई में, जहाँ मैं सिखाता था किशोर नमित कपूर एक्टिंग इंस्टीट्यूट में।
Is it first?
वहाँ विद the students मैंने शॉर्ट फिल्म्स किया है, थोड़े बहुत डांस वीडियोस कोरियोग्राफी किए है, डांस वीडियोस बनाए हैं। But to see this is a professional music video, which this is my debut in this.
Okay, so यो भिजुअल गर्ने बेलामा ओमकारलाई चाहिँ कतिको गाह्रो भयो visual during the shooting time?
During the shooting time कितना मुश्किल हुआ, डिफिकल्टीज एंड एभ्रिथिङ?
मुश्किल, मैं सच्ची बताऊँ तो मुश्किल बिल्कुल नहीं हुआ, because हमारे जो सर थे, डीओपी सर रामेश्वर जी,
पहले से प्रिपेयर था।
Rameshwar ji.
उनके साथ मेरी केमिस्ट्री बहुत अच्छी हुई। जिस हिसाब से जो मेरा विजन था पोर्ट्रे करने का, उस हिसाब से उनको समझ में आया, उस हिसाब से हमारे शॉट्स आ गए। तो it was not that tough to communicate with the people over here, and सच्ची लोग बहुत अच्छे हैं यहाँ पर।
गायिकाजी, तपाईँलाई यो जुन खर्च भयो नि गीतमा, यति गीतमा मुम्बईमा भए भिडियो बन्न त सम्भावना थिएन होइन?
हजुर हजुर।
जति खर्च गर्नुभयो त्यो धेरै राम्रो भयो कि ठिकै भयो, कस्तो भयो?
यसमा
यति पैसामा त मुम्बईमा भिडियो बन्दैन नि भन्छ, कति खर्च गर्नुभयो त्यति मात्र राम्रो।
अब यस्तो नि त, अब उहाँको पैसा चाहिँ अब मुम्बईको पैसा चाहिँ मुम्बईको लागि थोरै हुन्छ, तर नेपालको लागि धेरै हुन्छ नि त।
खर्च त जोरै भयो नि।
मेरो विचारमा चाहिँ बराबरी नै लाग्छ होला जस्तो लाग्छ, किनभने उहाँको करेन्सी र यहाँको करेन्सी मिल्दैन नि त।
सो यही क्वेसन ओमजीलाई सोधेँ मैले,
अनि
हाँ, यस प्लीज।
यो काम गर्नको लागि त्यहाँको म्युजिक भिडियो र यहाँ गर्दै गर्दाखेरि चाहिँ सजिलो चाहिँ कहाँ लाग्यो तपाईँलाई चाहिँ?
चाहिँ मलाई चाहिँ ठिकै भयो जस्तो लाग्छ।
Is it easy in India or Nepal? मतलब म्युजिक भिडियो डाइरेक्ट करना, पोर्ट्रे करना।
अगर फैसिलिटीज़ और लोकेशंस और जिस हिसाब से यहाँ क्रू है देखने के लिए जाए तो I feel to shoot it is यहाँ पर इजी है बहुत, क्योंकि यहाँ पर फटाफट काम हो जाता है। Over there it's a big city, Mumbai बहुत बड़ा शहर है, वहाँ पर लोगों से कांटेक्ट करना इसमें बहुत टाइम चले जाता है। अब यहाँ हम लोग आए 20 दिन पहले, 5 दिन पहले प्री प्रोडक्शन हो गया and within 2 days we shot और 3-4 दिन में एडिट हो गया। So the work is very fast यहाँ पर, फैसिलिटीज़ are हमको मिल जाता है यहाँ पर फटाक से।
सो अब मर्छु कि क्या कहिले हेर्न पाइन्छ अस्मिताजी?
मर्छु क्या अब कहिले सन्डे होइन, हाम्रो सन्डे रिलिज
यो सन्डे 12 बजी
Sunday
हुँदैछ, 12 बजे रिलिज हुँदैछ, त्यतिखेर हेर्न पाउनुहुन्छ सबैजनाले।
चाहिँ रिलिज हुँदैछ OSR डिजिटलबाट होइन।
सो फेरि अब यो गीत 3 वर्ष अगाडि तपाईँले रेकर्ड गरेको भन्नुभयो, 3 वर्ष पछाडि आएर भिजुअल गर्नुभयो, फेरि 3 वर्ष गायब हुने हो।
गायब नहुने, बिचमा आयो नि त, यही गीत नआए पनि अरू गीतहरू आयो नि त मेरो धेरै। अहिले एउटा मेरो हिन्दी गीत पनि आउँदैछ, तुम कहो धड्कने सुन रही हो भन्ने, त्यो चाहिँ टी सिरिजबाट रिलिज हुँदैछ होइन, त्यो पनि सुनिदिनु होला तपाईँहरूले। नेपालमा पनि इन्डियामा पनि बराबरी गर्दैछु, कहिले नेपाल कहिले इन्डिया।
यो फोक सङ त सायद तपाईँको पहिलो होला, फिङ्गर कतिको क्रस भइरहेछ?
यो चाहिँ मेरो पहिलो सङ हो। अलिअलि
finger cross for the views.
Yeah.
Yeah, always, always.
So ओमकारजीले योभन्दा अगाडि म्युजिक भिडियो बनाउनुभन्दा अगाडि कुनै नेपाली म्युजिकको हिस्ट्रीहरू अथवा नेपाली म्युजिकको मार्केट, भिडियोको मार्केटहरू स्टडी गरेको थियो कि थिएन?
Yes.
Did you study before like directing in Nepali?
Yes, ये video जब बनाना था हमको तो स्टडी किया था, क्योंकि यहाँ पर ये जो लोकगीत बनता है तो मैंने देखा it's typical, लड़के को बिठा दिया, लड़की को बिठा दिया और गाना स्टार्ट हो गया और पूरा गाना ऐसे ही चल रहा है। तो कभी कभी क्या हो जाता है कि पीपल गेट बोर्ड कि आगे देखे या ना देखे, तो हम लोग ने एक स्टोरी क्रिएट किया ताकि वो 6 मिनट तक लोगों को अलग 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 सीन्स देखते जाए और वो वीडियो पूरा देख सके।
So did you have ever watch Nepali marriage ceremony?
Not live but video पर देखा है।
So त्यो भिजुअलमा देखिएको चाहिँ म्यारेजको सेरेमनीलाई यता म्युजिक भिडियोमा उतार्नु भएको छ होइन, कतिको सक्सेस हुनुभयो त्यसो भए त्यो जुत्ता लुकाएको
हाँ।
मतलब जैसे कि जो विजुअल में देखा है उसी को तुमने रख के दिमाग में रख के तुमने किया है कि आगे कैसे, मतलब कितना हुआ ये सब
प्लटहरू?
मैंने आधा यहाँ से उठाया है, आधा वहाँ से उठाया, ताकि वो वाला भी ट्रेंड
जुत्ता लुकाने।
जुती कैसे छुपाया वो भी पूछ रहे हैं।
यहाँ पर, हाँ, वहाँ से ट्रेंड आ जाए यहाँ पर और यहाँ पर भी लोग शुरू हो जाए ये सब चीज़ें करना। तो हाँ, फॉलो किया था थोड़ा बहुत, जो मैरिज है यहाँ पर जैसे होता है, थोड़ा बहुत जूते चुराना वगैरह सीन, ये मेरा इनपुट था यहाँ पर, बट टिपिकली जो मैरिज था तो उसको हमने वही रखा ताकि
So why you shoot in Nepal this music video?
Big
आपके पास तो कलाकार भी था इंडिया में करने के लिए, चांसेस भी था,
यस, इसका मेन रीज़न यही है कि ये गाना it's a Nepali song, तो जो जिस मिट्टी का है वो गाना वहाँ पर ही जब शूट होता है तो उसका मज़ा ही कुछ अलग आता है।
नेपालमै गर्न था,
तो that's the reason we thought कि ये गाना यहाँ पर ही होना चाहिए। अगर चलो हिंदी है तो चलो मुंबई में बनाओ, मराठी है तो मुंबई में बनाओ, बट ये गाना नेपाली है तो I wanted कि ये गाना नेपाल में ही शूट हो जाए।
सो कस्टली भी थोड़ा इफेक्टिव होता था ना,
थोड़ा
इकोनोमिक साइड भी प्लस हुआ।
थोड़ा।
वो मैम का थोड़ा हेडेक है।
सर।
के छ तपाईँलाई फेरि अरू भिडियोहरूमा पनि नेपाली देख्न पाइन्छ कि पाइँदैन, के छ अवस्था,
अब त्यो त हेरौँ, अब यो भिडियो मन पराएछ भने मान्छेहरूले अफर्स आयो भने त अभियसली नेपालमा काम गर्नुको लागि एकदमै रेडी छु म होइन। तर त्यही अब वेटिङ फर it, के हुन्छ अगाडि फ्युचर।
के छ, के भन्न चाहनुहुन्छ अन्तिममा यो हाम्रो दर्शकहरूलाई सघाउनुहुन्छ?
हामीहरू त त्यही भन्न चाहन्छ कि हामीले एकदमै
Yeah.
भिडियो आउँदैछ।
मेहनत गरेर यो भिडियो बनाएको छ होइन। हजुरहरूले एकदमै साथ दिएर हेरिदिनुहोस् होला राम्रोसँगले। अन्त हजुरहरूलाई मन पर्यो भने एकदम लाइक सेयर सब्सक्राइब। सन्डे आउँदैछ 12 बजी OSR डिजिटलबाट, अन्त प्लिज सपोर्ट गरेर हेरिदिनुहोस् होला।
Yes.
गायिकाजीले अन्त्यमा यही गीतलाई एक लाइन गाएर केही भन्नु छ भने सक्नुहुन्छ।
यो गीतलाई अहिले मेरो चाहिँ अलिअलि घाँटी दुखिरहेको छ है, खोकी पनि लागिरहेको छ चिसोको कारणले गर्दाखेरि, तर पनि म एक लाइन गाइदिन्छु। हे रातो राम्रो गुलियो मिठो लाग्छ बैंस हुँदा, रातो राम्रो गुलियो मिठो लाग्छ बैंस हुँदा, ढुकढुके बढेर आयो सानो तिमीले छुँदा म त मर्छु कि क्या हो, सानो तिमीले छुँदा म त मर्छु कि क्या हो, दिलमै झर्छु कि क्या हो, जालमै पर्छु कि क्या हो, दिलमै झर्छु कि क्या हो, जालमै पर्छु कि क्या हो, सानो तिमीले छुँदा म त मर्छु कि क्या, यति गाउँछु भन्दै अब हाम्रो सन्डे गीत रिलिज हुँदैछ OSR music कम्पनीबाट। अनि त्यसको लागि चाहिँ तपाईँहरूको ब्लेसिङ चाहिएको छ अनि सबैजनाले लाइक गरिदिनु होला भन्न चाहन्छु।
Hope for the best.
Okay, so अन्तिममा ओमकारजीलाई, Recently Pathibhara मन्दिर घुमेर आउनुभयो होइन?
Yes.
We are near we by Visit Nepal 2020. So what is your last speech for the international tourism or Nepali promoting
Yeah.
Nepali tourism के लिए तुम्हें क्या बोलना है?
regarding?
जैसे कि अभी recently you have visited Pathibhara temple, right? So what is your take on that?
Well, the journey was tough to Pathibhara because of the climate, what we faced, and also I feel as it is on a hilly region, so I feel the facilities what we got there was pretty enough, pretty good for us to stay. हमारा stay अच्छा था, हमको खाना अच्छा मिला, and the journey was very well. So I think it's going really good यहाँ पर. The tourism, I need not have to comment for anything for that
Nepal tourism,
So
matter.
what do you think about Nepal tourism?
suggest कसरी गर्नुहुन्छ तपाईँको साथीहरूलाई?
Oh, sorry.
What like Nepal tourism and suggest कैसे करोगे तुम अपने फ्रेंड्स लोग के नेपाल विजिट करने के
suggest कैसे करोगे?
Oh, definitely, definitely.
लिए?
See, I heard ki Pokhara is very beautiful, which I haven't visited. And let's see, when I go, I have recorded many of the things over here on my camera. So whenever I go to Mumbai and when I share this journey, I'm damn sure ki they will come over here and they'll promote it.
Thank you.
Thank you
Thank you so much.
Thank you so
so much.
Thank you.
much.